रुस र युक्रेनको 3 वर्ष लामो युद्धको बीचमा युक्रेनी सेनाको नियन्त्रणमा रहेका दुई नेपालीको उद्धार गरिएको छ। विगत 9 महिनादेखि युक्रेनी सेनाको नियन्त्रणमा रहेका दुई नेपालीको उद्धार गरिएको हो। भारतको नयाँ दिल्ली स्थित एक शैक्षिक परामर्श केन्द्र मार्फत 3 महिनाको विद्यार्थी भिजामा युक्रेन पुगेका तेह्रथुमका 29 वर्षीय फुर्बा शेर्पा र दोलखाका 39 वर्षीय शेर साम्बो शेर्पालाई नेपाली दूतावास जर्मनी र गैर आवासीय नेपाली संघको संयुक्त पहलमा उद्धार गरिएको हो। उनीहरूलाई युक्रेनको लागि श्रीलङ्कन अर्नरी काउन्सिलर किरिल कार्नेटको रोहबरमा माल्दोवा बोर्डरमा लगेर बुधबार छोडिदिएको हो। गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीले पनि यसको पुष्टि गरेका छन्। उनका अनुसार दलालको प्रलोभनमा परी उनीहरू नयाँ दिल्ली स्थित एक एजुकेसन कन्सल्टेन्सी मार्फत 3 महिनाको विद्यार्थी भिजामा युक्रेन पुगेका थिए। दलालको प्रलोभनमा परेर युक्रेन पुगी विगत 9 महिनादेखि त्यहाँको सेनाको नियन्त्रणमा रहेका दुईजना नेपालीहरूको उद्धार गरिएको खबर सुनाउन पाउँदा खुसी लागेको छ। एनआरएनए को आधिकारिक फेसबुक पेजमा केसीले भनेका छन्, नयाँ दिल्ली स्थित एक एजुकेसन कन्सल्टेन्सी मार्फत 3 महिनाको विद्यार्थी भिजामा युक्रेन पुगेका तेह्रथुमका 29 वर्षीय फुर्बा शेर्पा र दोलखा घर भएका 39 वर्षीय शेर साम्बो शेर्पा गत मे महिनादेखि युक्रेनको मार्कोलाइट स्थित एमसीसी डिटेन्सन केन्द्रमा हुनुहुन्थ्यो। केसीका अनुसार गत मे महिनादेखि उनीहरू युक्रेनको मिकोलाइट स्थित एमसीसी डिटेन्सन केन्द्रमा थिए। अब माल्दोवाबाट गैर आवासीय नेपाली संघको सहयोगमा उनीहरू टर्किस एयरलाइन्सको फ्लाइट नम्बर TK274 मार्फत शुक्रबार दिउँसो काठमाडौँ आइपुग्ने केसीले जानकारी दिएका छन्। उनीहरूको उद्धारका लागि जर्मनीका लागि नेपाली राजदूत डाक्टर सेल रूपा खेती र नियोग उपप्रमुख सागर फुयाल लगायतको भूमिका रहेको छ। यस्तै उनीहरूको उद्धारका लागि गैर आवासीय नेपाली संघका तर्फबाट नेतृत्वदायी भूमिका निर्वाह गर्नेमा आइसिसी सदस्य चिरन शर्मा र संघको केन्द्रीय कार्यालयका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र कुमार राउत रहेका छन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अब आफू रुससँग वार्ता गर्न चाहेको बताएका छन्। रुससँगको युद्धमा अहिलेसम्ममा 45,100 युक्रेनी सैनिकको मृत्यु भइसकेको पनि उनले बताएका छन्। मंगलबार उनले 3,90,000 सैनिक घाइते भएको पनि बताए। एक युट्युब अन्तर्वार्तामा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्ध अन्त्यका लागि आफू वार्ता गर्न तयार रहेको बताएका छन्। जेलेन्स्कीले भने, यो युक्रेनमा शान्ति ल्याउने एक मात्रै उपाय हो भने हाम्रो देशले अवश्य अपनाउनेछ। यद्यपि वार्ताको टेबुलमा म पुटिनप्रति धेरै निर्दयी हुनेछु। साँच्चै भन्ने हो भने म उसलाई शत्रु मान्छु। जेलेन्स्कीले 3 वर्ष बितिसक्दा पनि युद्धको मोर्चामा अझै द्वन्द्व चर्किरहेको बताएका छन्। 24 फेब्रुअरी 2022मा सुरु भएको रुस युक्रेन युद्धले 3 वर्ष पूरा गर्दैछ। जेलेन्स्कीले उक्त अन्तर्वार्तामा आफू वार्ताको दिशामा अघि बढे यसमा अमेरिका र युरोपलाई पनि समावेश गर्नुपर्ने बताएका छन्। हामी युक्रेनी भूमिहरूमा कुनै पनि रुसी कब्जालाई मान्यता दिने छैनौं, उनले भने। रुसलाई हाम्रो माटोबाट धपाउन पश्चिमी देशबाट पर्याप्त समर्थन पाउन सकिएन। जेलेन्स्कीका अनुसार सन् 2022 यता 3,50,000 बढी रुसी मारिएका छन् भने 7 लाख घाइते वा बेपत्ता भएका छन्। तर यी तथ्याङ्कको पुष्टि हुन भने सक्दैन। अर्कातर्फ पुटिनले जेलेन्स्कीसँग कुरा गर्न अस्वीकार गरिसकेका खबरहरू पनि बाहिरिरहेका छन्। जेलेन्स्कीले रुसमाथि लगाइएको प्रतिबन्ध हटाउन नचाहेको पनि उक्त अन्तर्वार्तामा खुलस्त पारे। भविष्यमा फेरि आक्रमणको जोखिम बढाउने भन्दै उनले आफ्नो टोली वासिङटनका शीर्ष युक्रेनी अधिकारी किथ केलोग र राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्ट्ससँग सम्पर्कमा रहेको पनि उनले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँग दुई युद्धमा सहयोगको बदलामा रेयर अर्थ मेटेरियलका लागि सम्झौता गर्ने कुरा यसअघि नै गरिसकेका छन्। ट्रम्पले भने, अमेरिकाले युक्रेनलाई आफ्ना युरोपेली सहयोग भन्दा बढी सैन्य र आर्थिक सहायता पठाइसकेको छ। युद्ध सुरु भएदेखि नै अमेरिकाले युक्रेनलाई करिब 63 अर्ब डलर सहयोग गरिसकेको जनाएको छ। आफ्नो चुनावी अभियानमा पनि ट्रम्पले युक्रेन युद्ध एकै दिनमा अन्त्य गर्ने बताएका थिए। यद्यपि उनले युद्ध अन्त्यबारेमा चासो भने देखाएका छैनन्।